के छ आजको अब बन्द, नेपाल बन्द नै घोषणा गरेर तपाईँको पार्टीसहित 6 पार्टीहरू लागिराख्नु भएको छ, अहिलेसम्म प्रभाव के छ र अब यो के को उद्देश्य चाहिँ के हो खासमा?
यस्तो छ, यो नेपाल बन्द एमसीसीको विरोधमा आयोजना गरिएको बन्द हो। यसको प्रभाव हाम्रो जिल्ला कैलालीमा चाहिँ एकदमै प्रभाव परिरहेको छ। देश के अरे जिल्लाभरि चाहिँ सबै ठाउँतिर बजार व्यवसाय सबै क्षेत्र चाहिँ व्यवसायीहरूले जनताहरूले स्वघोषित ढङ्गले नै बन्दलाई समर्थन गरेका छन्, बन्द गरेका छन्। त्यसो भएको हुनाले यसको प्रभाव चाहिँ कैलाली जिल्लामा पनि एकदमै राम्रो छ र देशैभरि पनि राम्रो प्रभाव परिरहेको हामीले देख्छौँ। खास गरी यो एमसीसी सम्झौता जुन सरकारले चाहिँ आज संसदमा पेश गर्ने तयारी गरेको थियो, यसलाई चाहिँ खारेज गराउनका निम्ति देशभरिबाट जनताको दबाब क्रिएट होस् भन्ने उद्देश्यले चाहिँ हामीले हाम्रो पार्टीसहित अरू चाहिँ पाँचवटा पार्टीले चाहिँ देशभर बन्दको आयोजना गरेको थियो। हुन त अरू कुनै कार्यक्रमहरू मार्फत पनि हामीले चाहिँ जनताहरूलाई सुसूचित गर्न सक्थ्यौँ, तर बन्द भनेको यस्तो चाहिँ माध्यम हो कि एकैपटक देशभरिका सारा जनताहरूलाई चाहिँ यो कुरा पुर्याउन सक्ने एउटा सरल खालको माध्यम भएको हुनाले हामी यहाँसम्म जान बाध्य भएका हौँ। बन्द हाम्रो रहर त होइन, यसले चाहिँ अर्थतन्त्रमा अरू अरू क्षेत्रहरूमा चाहिँ के असर पारिरहेको हुन्छ भन्ने कुरामा हामी एकदमै जिम्मेवार छौँ। तर यो देश नै विदेशीहरूले अमेरिकी साम्राज्यवादले चाहिँ कब्जा गर्न सक्ने खतरा देशमा आइरहेको बेला त्योभन्दा चाहिँ ठुलो विषय चाहिँ यो अहिले आइलागेको हुनाले हामी यो बन्दको कुरामा छौँ। त्यसले यो आम नेपाली जनतालाई एमसीसी सम्झौता चाहिँ राष्ट्रघाती छ, यो ठिक छैन भन्ने कुरा चाहिँ आम जनताले यसको बारेमा अध्ययन गरून्, बुझुन् भन्ने कुरा चाहिँ एउटा जागरण पैदा होस् भन्ने हिसाबले पनि यो हामी बन्द गर्न बाध्य भएका हौँ।
अझै पनि हेर्दाखेरि अहिले जसो अटोमा अटो व्यवसायीहरू हिँडिराख्नु भएको छ, भर्खरै पनि कुरा गर्दाखेरि धेरै व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म थाहै छैन कि एमसीसी भनेको के हो, कस्तो हो, केही जानकारी नै छैन कि। यो बुझाउन नसक्नु चाहिँ कसको कमजोरी भयो कि हामी कहाँ चुकिराखेका छौँ?
यस्तो छ, यो तपाईँले सही कुरा गर्नुभएको छ। अझै पनि जनताहरू यो देशमा चाहिँ एउटा ठुलो चाहिँ राष्ट्रघाती सन्धि सम्झौता हुने स्थिति आउँदाखेरि पनि यो कुरामा चाहिँ सरकारले नै गर्न पर्ने हो। यो कुरा सही छ सही छैन भन्ने कुरा जनताको अभिमत लिने, जनमत सङ्ग्रह वा अरू माध्यमबाट हुन त यो आफैमा ठुलो प्रोजेक्ट होइन, तर यसको जुन राष्ट्रघाती उद्देश्य देशलाई, हाम्रो देशलाई चाहिँ असर पार्ने खालको उद्देश्यसहित अमेरिकी साम्राज्यवाद वा एमसीसी परियोजना आउन खोजेको हुनाले आम जनताको धारणा के छ भन्ने कुरा आम जनताले बुझ्न नपाउँदै तपाईँले नै अहिले प्रश्न गर्नुभयो भनेपछि रातारात सरकारले जुन कुरा पास गर्न खोज्दैछ संसदले, यही कुरा चाहिँ आम जनताले किन बन्द भइरहेको छ भन्ने कुरा पहिले खोज्छ। त्यसपछि एमसीसीको कारणले भन्ने भएपछि एमसीसी के हो भन्ने कुरा पनि आम जनताले चाहिँ अध्ययन गरोस्, बुझोस्, त्यतापट्टि चाहिँ माहौल सिर्जना होस् भन्ने उद्देश्यले हामी यहाँ जान बाध्य भएका छौँ। त्यसले क्रमिक रूपमा जनतालाई यो कुरा चाहिँ हामीले बुझाउनु पर्दछ। त्यसो भए हुनाले यो हाम्रो पार्टीको वा केही सीमित पार्टीहरूको मात्रै कुरा भन्दा पनि सरकारकै दायित्व हो। सरकारले चाहिँ कुनै ठुल्ठुला आयोजनाहरू योजनाहरू देशमा लागू गर्दाखेरि जनताको राय के छ, विज्ञको राय के छ, राजनीतिक पार्टीहरूको के भनाइ छ, देशका युवाहरूको के भनाइ छ, बुद्धिजीवीहरूको भनाइ छ भन्ने कुरा चाहिँ राज्यले, सरकार सञ्चालकहरूले होइन, त्यो सत्तामा रहेका पार्टीहरूले चाहिँ यो काम गर्न पर्थ्यो। उनीहरूले नगरेका कारणले चाहिँ यो माध्यमबाट भए पनि जनताहरूले यो कुरा बुझ्न जरुरी छ भन्ने कुरा चाहिँ स्थापित गर्नका निम्ति हामी यो कार्यक्रमसम्म आउन बाध्य भएका छौँ।
तपाईँहरूले बन्द घोषणा गर्दै गर्दा बिहा धेरैले मानेका पनि छन्, कसैले बुझेर मानेका छन् त कसैले डरले पनि मानेको हुनसक्छ। तपाईँहरूसँग जनता चाहिँ कतिको चाहिँ एकदम है ल ठिक छ तपाईँहरूले एमसीसीको विरुद्धमा विरोध गरेर बन्द गर्नुभयो भनेर समर्थन जनाउँदै आएको के पाउनु भएको छ कैलाली जिल्लाभरिबाट?
होइन, कैलाली जिल्लाभरि हामीले चाहिँ कतिपय ठाउँमा जस्तै उदाहरणका निम्ति टाढाबाट आएका बसहरू, काठमाडौँबाट आएका नाइट बसहरू हामीले प्रहरी प्रशासनसँग समन्वय गरेर नै स्कटिङ गरेर सम्बन्धित गन्तव्यसम्म पुर्याउने काममा पनि हामी पार्टीहरूले चाहिँ खास गरी मूल रूपमा हाम्रो पार्टी लगायत अरू यहाँ सहभागी पार्टीहरूले चाहिँ हामीले त्यो समन्वयमा चाहिँ गरिरहेका छौँ। बाँकी तपाईँहरूले नै देख्नु भएको छ, यहाँ धनगढी बजारमा त तपाईँहरूले पनि हेर्नु भएको होला, अरू अरू बजारमा पनि पत्रकार साथीहरू हिँड्नु भएको छ। सबै बजार हाम्रो चाहिँ सीमित कार्यकर्ताहरू हामी हाम्रो बलबुतोमा मात्रै सबै कुरा बन्द गर्न, दबावमा बन्द गर्न सम्भव हुने कुरा होइन। त्यसो भए हुनाले यो बजार, कल कारखाना, उद्योग धन्दाहरू जे जसरी बन्द भइरहेका छन् यो कुरा त जनताको साथ समर्थन नभइकन सम्भव हुने कुरा नै होइन। त्यसो भए हुनाले जे जति बन्द भएको छ हामीले जे देखेका छौँ यो कुरा जनताकै समर्थन सहित नै सम्भव भएको हो। त्यसो भए हुनाले जनताको यसमा चाहिँ राम्रै समर्थन छ भन्ने कुरा हामीले बुझेका छौँ।
अब सरकारी कार्यालयहरू लगायतका विभिन्न संस्थाहरू चाहिँ खुल्लै हुने अनि विद्यालय मात्रै बन्द हुने, यो बन्दको बेला चाहिँ विद्यालय विद्यार्थीले मात्रै बुझ्ने भन्ने कुरा त नहोला। सरकारी काम कार्यालयहरूबाट उहाँबाट नै बुझ्यो भने उहाँबाट पनि तपाईँहरूले त्यहाँ बन्द भएको ठाउँमा विभिन्न एमसीसी विरुद्ध गरिराख्दाखेरि एमसीसी भनेको यो कारणले गलत छ भन्ने कुरा प्रष्ट हुने खालका सूचनाहरू सम्वाह गरिराख्यो भने चाहिँ अझै प्रभावकारी हुन्थ्यो होला जस्तो लाग्छ।
होइन, यस्तो छ, स्कुल मात्रै बन्द गरिएको भन्ने कुरा सत्य होइन। स्कुलहरू पनि केही परीक्षाहरू आदि इत्यादि सञ्चालन गर्नुपर्ने ठाउँहरूमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ केही छुट दिएकै छौँ। त्यस्तो चाहिँ एकदमै पुराका पुरा बन्द गर्ने हाम्रो चाहिँ स्कुलहरूलाई नै प्रभाव पार्ने उद्देश्य होइन। त्यसो भए हुनाले सरकारी कार्यालयमा पनि तपाईँहरूले अहिले भर्खरै न्युज हेर्नुभयो होला, घोडागाडी नगरपालिका लगायतका कतिपय नगरपालिकाहरूमा कर्मचारीहरूले चाहिँ त्यहाँ काम गरिरहेको सूचना पाएपछि बन्दकर्ता साथीहरूले चाहिँ त्यहीँ थुनेको भन्ने न्युज आइरहेको छ। त्यस्तै सरकारी कार्यालयहरू खुल्लै छन् भन्ने होइन, हाम्रै वरिपरि रहेका थुप्रै बैङ्कहरू चाहिँ तपाईँको बन्द भएका छन्, सरकारी कार्यालयहरू बन्द भएका छन्, इलाका प्रशासन कार्यालयहरू बन्द भइरहेका छन्। त्यसो भएको हुनाले खास चाहिँ त्यो स्कुलहरूलाई मात्रै प्रभावित पार्ने हाम्रो उद्देश्य होइन, तर सबै अरू यातायात आदि इत्यादि कुरा प्रभावित भएपछि स्वाभाविक हिसाबले स्कुलहरू पनि त्यसको प्रभावमा पर्ने, अप्ठ्यारोमा पर्ने स्थिति चाहिँ सिर्जना भएको चाहिँ पक्कै हो।
अब बन्द चाहिँ कति बजेसम्म निरन्तर के हुन्छ अवस्था?
यो बन्द चाहिँ करिब करिब 4 बजेपछि हामी सानोतिनो जुलुस गरेर चाहिँ खुल्ला गर्छौँ। अब 4 बजेसम्म रहन्छ बन्द।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, दलाल सरकार होसियार, दलाल सरकार होसियार, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, एमसीसी।